मेरो चाहिँ सपना चाहिँ अब म उसलाई चाहिँ वृद्धाश्रममा लगेर चाहिँ जुन बुढाबुढी हुनुहुन्छ उहाँलाई उसकोबाट चाहिँ आशीर्वाद लिने विचारमा छ मेरो चाहिँ।
वाउ,
अब हेरौँ के हुन्छ होइन। र अब सानो र सानोतिनो केक काटेर चाहिँ अब उसको यो पालि चाहिँ त्यसरीबाट युज गर्ने प्लानिङमा छ। अब भाइरल भएर पनि खुसी लागिरहेछ, किनभने नचिनेको मान्छेले धेरैजनाले चिन्नु भएको छ। धेरैजनाले चाहिँ ओहो यो त चियावाली होइन, हिजो गाउँ जाँदाखेरि पनि धेरैजनाले त्यस्तै भन्नुभयो, ओहो चियावाली चियावाली भने। अब नामै मेरो चाहिँ सृष्टिबाट चियावाली।
चियावाली ओके।
नाना खोइ माम खायो कि खाएनौ?
नाना खै
माम खायो? के खायो नि? बुबु खायो? बुबु खायो कि खाएनौ? बुबु खायो? हो। छ्या, कति बजे छ तिम्रो घडीमा? खै घडी, खै घडी, तिम्रो घडी खै? ए
कसले किनिदिएको नानुको घडी? कसले नि?
दादाले
दादाले किनिदिनु भएको?
कि मम्मीले?
तिम्रो दादा पनि छ हो?
छा, मम्मीले किनिदिनु भएको हो?
छ?
कसले, दादाले कि मम्मीले? मम्मीले किनिदिनु भएको हो।
अनि तिमीलाई के के आउँछ नि? क ख आउँछ? नानुको नाम के हो?
बल्ल एक
उतापट्टि हेर्नु।
झर्नु खोजेर
White Nepal, white Nepal.
भनौँ न आशा छ नि, अब यसले के गरेर देखाउँछ भन्ने जुन दर्शकहरूलाई पनि त हुन्छ, त्यो आशालाई चाहिँ मैले लिएर चाहिँ अब आफ्नो जिन्दगी आफ्नो यो कामलाई चाहिँ अझ ठुलो बनाएर चाहिँ हाल चाहिँ अहिले गर्न सक्दिनँ, हाल चाहिँ होइन। जब अलिकति यो काठमाडौँको पनि अलिकति वातावरण मिलिसकेपछि चाहिँ त्यसलाई चाहिँ अलिकति ठुलो बनाएर चाहिँ अब एउटा पसल हुन्छ कि के हुन्छ कि चाहिँ त्यो विचार गर्दैछु।
ल,
अब हेरौँ, विचार सबैको सहयोग साथ चाहियो र साथ भएपछि चाहिँ अब आफूले गर्न के चाहिँ सक्दैन र सबै सकिन्छ र गर्ने कोसिसमा छु।
सबैको सहयोग साथ। ओके
र अब हेरौँ, भन्ने बित्तिकै त कहाँ हुनु र होइन, गर्नु त्यसलाई पनि एकदम गाह्रै पर्छ। त्यसलाई चाहिँ अब विचार गरेर कता हुन्छ के हुन्छ मिलाएर चाहिँ अनि बल्ल गर्छु होला।
ओके, अब चाहिँ सबैले सहयोग गरिरहँदा होइन त, जस्तो सबैको टिका टिप्पणीहरू, यिनीहरूले पैसा कमाउने योजना गरे, यस्तो गरे, दुनियाँ उठायो होला भनेर अनावश्यक कुराहरू पनि आउँछन्।
हजुर हजुर
अब आफूलाई कस्तो भइरहेछ भन्ने कुरा त तपाईँको मनमा बितिरहेछ नि, पीडा कस्तो छ भन्ने कुरा त है।
हजुर,
अहिलेसम्म अब मानिसहरूले ए दुनियाँ आयो होला भन्ने सोचिरहेको छ, अहिलेसम्म नर्मल्ली तपाईँले चाहिँ कति जति सहयोग गर्नुभयो र सहयोग गर्दै हुनुहुन्छ थाहा छ तपाईँलाई? यकिन छ?
सहयोग त आयो होला, लगभग लगभग 1 लाख त अलिक क्रस भयो नै होला।
जम्मा अहिलेसम्म जम्मा तपाईँलाई 1 लाख जति सहयोग आयो होला।
हजुर हजुर, त्यो 1 लाखभन्दा अलिक बढीको सहयोग आएको छ।
तर
तर अब त्यो लेख्ने बेला चाहिँ मान्छेले चाहिँ अब $100 आएछ भने हजारौँ डलर आएछ भनेर लेख्नु भएको छ धेरैजनाले पनि होइन।
ए ओके,
किनभने अब मान्छेलाई त लागिला त यसलाई त 20-25 लाख त आयो भन्ने होला, तर त्यस्तो छैन, मेरो 1 लाख चाहिँ क्रस भएको छ।
भनिदिनुहोस् न समादरणीय दर्शक श्रोता शुभेच्छुक शुभचिन्तकलाई, मैले यो कुरा किन खोलेको भने मानिसहरूले अनावश्यक रूपमा होइन अतिरञ्जित पनि गराउँछन्, ए धेरै सहयोग आयो, अनावश्यक सहयोग आयो, ए यस्तो आयो उस्तो आयो, यिनीहरूको यो भन्न सक्छन्।
हजुर,
जस्तै
किनभने उहाँहरूको त्यो कारणले पनि भोलि कस्तो हुन्छ, म एक्लो केटी हो कि भनौँ न, ए यसलाई त्यस्तो आएछ, अब कसैको नराम्रो सोचाइ पनि हुनसक्छ होइन।
हो हुनसक्छ,
किनभने हामी एक्लो केटीलाई त गाह्रो पर्छ नि त होइन।
पर्छ,
अब थोरै सहयोग आएको छ धेरै आएछ भनेर भोलि के अरे बाहिर म बाटोमा त हिँडिरहनु पर्ने हुन्छ, यसलाई त यस्तो गर्नुपर्छ भने मान्छेको धेरै पनि थिङ्किङ होला, योजना हुनसक्छ होइन।
योजना हुनसक्छ
अब सहयोग चाहिँ थोरै आएको छ धेरै भनिदिएको छ, अनि मान्छेले के गरिदियो भने त त्यो डर हुन्छ नि त।
भनेपछि
एउटा नारी एक्लो छ होइन, छोरी सानो छ, हामी बाटोमा हिँडिरहनुपर्छ, भोलिको दिन हामीलाई कतै अप्ठ्यारो पऱ्यो भने त गाह्रो परिन्छ नि त। त्यही भएर जति आएको छ त्यसलाई थोरैबाटै भनिदिउँ न होइन, किन धेरै धेरै भनेर कसलाई के हुने हो सर।
जे हो त्यही भनिदिउँ होइन।
जे हो त्यही हो, सत्य बोल्न सक्नुपर्छ। मेन कुरा मान्छेले सत्य बोल्न सक्नुपर्छ, सत्य बोल्न सक्ने कसैले केही गर्न सक्दैन।
ओके, जे होस् मिडियामा आए जसरी थुप्रै सहयोग आयो, चियावालीलाई त पुरै लाइफस्टाइल नै चेन्ज हुने भयो भनेको होइन, त्यो चाहिँ जे होस् अहिलेसम्म 1-1.5 लाख रुपियाँ जति एराउन्ड यति जति सहयोग आएको छ।
न मेरो त हस् हस्
अब त्यसलाई त्यही सहयोगलाई पनि व्यवस्थापन गरेर छोरीको भविष्यको लागि चाहिँ सुनिश्चित गर्न प्रयास गर्नुभएको छ र सबैको साथ सपोर्ट सहयोग मिल्यो भने कलाकारितासँगै आफ्नो सानो भए पनि एउटा पसल खोलेर अगाडि बढौँ भन्ने सपना छ
हजुर हजुर, मेरो सपना चाहिँ त्यही हो अब।
है।
किनभने जुनबाट नाम कमायो त्यसलाई बदनाम गर्नुहुन्न, किनभने आफ्नो मेहनतले त नाम कमाएँ नि, त्यो कामले कमाएँ होइन। अब चियाबाटै मैले नाम कमाएँ भनेपछि त आफ्नो त्यो चियालाई छोडेर त अरू त गर्नु भएन नि।
चियावालीले अब एउटा सानो पसल खोलेर चियै बेच्न चाहनुहुन्छ।
हजुर हजुर, नाम पनि अब चियावाली राख्छु म।
चियावाली पसल भनेपछि पसलको नाम चियावाली राखिदिने।
हजुर, किनभने नामै चियावाली भनेपछि चर्चित भयो नि त, जुन चिज चल्यो त्यसैलाई राख्ने।
ओके ओके, अब यो चियावाली पसल चाहिँ सम्भावना चाहिँ कतापट्टि चाहिँ खुल्ला सम्भावना छ? कुनै योजना गर्नुभएको छ?
त्यो त अब हेर्नुपर्छ, अलिकति राम्रै अब अलि चल्ने ठाउँमा नै सोच्नुपर्छ होइन, किनभने अब जहाँ पायो त्यहीँ चलाएर त भएन।
चियावालीको चिया पिउनलाई चाहिँ यहाँनिर हुँदो रहेछ भन्ने भने सम्भावित ठाउँहरू।
त्यो चाहिँ अब पछि भनौँला, किनभने अब त्यो पनि हेर्नु पर्यो कता मिल्दो रहेछ, त्यसलाई पनि मिलाउनु पर्यो होइन।
हजुर,
त्यो चाहिँ अब अलिक टाइम त लागिहाल्छ।
भनेपछि चियावालीको चिया पसल।
हजुर
ओके, तपाईँको चिया पसल होइन,
हजुर,
सानो भए पनि पसल खोल्छु भन्नुभएको छ, तपाईँको यो सपना पनि पुरा होस् र तपाईँको त्यो चिया पसलमा हामी पनि चिया पिउन आउन पाइयोस् है।
धन्यवाद। एकदम अवश्य, एकदमै।
र अब साँच्चै हजुरको छोरीको जन्मदिन आउँदैछ, कहिले छ?
हजुर, 25 गते।
यही 25 गते।
हजुर
जन्मदिन कसरी मनाउँदै हुनुहुन्छ छोरीको? अब तपाईँको सन्तान होइन, छोरीको जन्मदिन मनाउन यति बेला त सबैजनाले चाहिँ सृष्टिले छोरीको जन्मदिन कसरी मनाउँछिन्, उनकै सपना पुरा गर्ने भन्दै हिँडेका छन् भन्ने छ।
हजुर, मेरो चाहिँ सपना चाहिँ अब म उसलाई चाहिँ वृद्धाश्रममा लगेर चाहिँ जुन बुढाबुढी हुनुहुन्छ उहाँलाई उसकोबाट चाहिँ आशीर्वाद लिने विचारमा छ मेरो चाहिँ।
वाह।
अब हेरौँ के हुन्छ होइन। र अब सानो र सानोतिनो केक काटेर चाहिँ अब उसको यो पालि चाहिँ त्यसरी बर्थडे विस गर्ने प्लानिङमा छ अब।
तर अब जस्तो केक काट्ने भन्ने बित्तिकै अब मानिसहरूले विभिन्न तरिकाले सुन्न सक्छ। जस्तो हामीले अघिल्लो इन्टरभ्यू लिँदाखेरि तपाईँको बर्थडेको दिन केक काट्नु पऱ्यो भने चाहिँ हाम्रोमा आउनुहोस् भनेर सहयोग गर्छौँ भन्ने पनि हुनुहुन्थ्यो नि होइन, एउटा होइन?
हजुर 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 हजुर
त्यसरी जो सबैको साथ सपोर्ट र सहयोगले मायाले चाहिँ तपाईँले छोरीको बर्थडे मनाइदिँदै हुनुहुन्छ भन्ने बुझ्नु पर्यो।
हजुर हजुर। र म चाहिँ फर्स्ट बिहान चाहिँ अब मेरो व्यापार गरेरै जान्छु म, अनि गएर अनि छोरीलाई चाहिँ ढोकाएर लिएर आउँछु, आमाको हजुरआमा र हजुरबाहरूको आशीर्वाद लिएर आएर चाहिँ उसलाई चाहिँ अब त्यो मनाउने मेरो इच्छा छ। अब हेरौँ परिस्थितिले के गर्छ होइन। अब र सायद जान्छु होला उसलाई लिएर चाहिँ।
ओके, अब एकदम अन्तिममा सम्पूर्ण दर्शक श्रोता शुभेच्छुक शुभचिन्तकलाई तपाईँसँगको हामीले एउटा गीत पनि गर्दैछौँ, त्योसँगै के भन्न चाहनुहुन्छ सबैजनालाई?
हजुर हजुर, सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ र यसरी नै माया गरिदिनु होला। र जुन उहाँहरूले मेरो लागि गाना लेखिदिनु भएको छ त्यो गानाको थोरै मैले त सुनाइसकेको छु होइन। त्यो पछि रिलिज भइसकेपछि हेर्नु होला कस्तो छ के छ, कमेन्ट पनि गर्नु होला। फेरि सबैजनाले फेरि ए यो त्यो दुई दिन छाएर फेरि यो त कला क्षेत्रमा छिर्न थाल्यो भने नभन्नु होला, किनकि फेरि काम छोड्ला भनेर उहाँलाई पनि डाउट हुनसक्छ होइन। त्यस्तो डाउट पनि नहुनु होला। म आफ्नो कामलाई पनि निरन्तर दिनेछु र काम भनेको सबैतिर ध्यान दिनुपर्छ होइन। आफूलाई कता हुन्छ ततै हिँड्ने हो र म आफ्नो चियालाई पनि दिनेछु र कला क्षेत्रमा त बिस्तारै बिस्तारै धेरै त दिन्न होइन, थोरै थोरै आफूलाई सुहाउँदो आफूलाई मिल्दो जुल्दोमा मात्रै मैले दिन्छु र त्यस्तो वाहियातमा म जाँदिनँ। र मेरो फर्स्ट त मेरो छोरी छ, किनकि उसको लाइफ बनाउनु छ, उसलाई जिन्दगीमा अघि बढाउनु छ। त्यही भएर हजुरहरूको माया सपोर्ट साथ र सधैँभरि यसरी नै रहोस् र घृणा नगरिदिनु होला। घृणा गर्नेलाई पनि धेरै धेरै धन्यवाद छ। म फर्स्ट अफ अल त घृणा गर्ने मान्छेलाई म धेरै धन्यवाद दिन्छु, किनभने जसले घृणा गर्छ उसैको हौसला बढ्छ होइन। त्यही भएर त्यो हौसलालाई म लिएर जिन्दगीमा अघि बढ्नेछु र यो कामलाई पनि लिएर धेरै अघि बढ्नेछु। र आज जतिले मलाई सहयोग गर्नुभएको छ, भोलिको दिन पनि म यसरी नै म जस्तै पीडितहरूलाई पनि सहयोग गर्न मैले मौका पाऊँ र गर्ने पनि छु भन्ने छु। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद र धेरै धेरै माया र हजुरहरूको आशीर्वाद मलाई पाइरहनु।
पहिलो पटक यसरी मिडियामा अथवा चाहिँ तपाईँ यसरी बाहिर भनौँ न सबै आम शुभेच्छुक शुभचिन्तक दर्शक श्रोता माझ पुग्नुभयो, खासै कसरी संयोग मिल्यो, के त्यस्तो वातावरण मिल्यो तपाईँ यसरी मिडियामा आउनुभयो?
हजुर, फर्स्ट त मलाई त अब गजेन्द्र सरले नै मलाई ल्याउनु भएको हो होइन। अब संजोग दुईजनाको भेटघाट हुनु रहेछ। म चिया बेच्दै थिएँ, यताउता हिँडिरहेको पनि थिएँ। उहाँले चाहिँ अब देख्नुभएछ, अब के देख्नुभएछ होइन, अब एउटा नानी बोकेर अब त्यतिखेर हिँड्नु भनेको त अब कसरी पनि गरेन, गरे त छन् होला तर देखेको छैन। हरेक कुरा गर्नुको लागि जुर्नु पनि पर्दो रहेछ र आफ्नो दिन पनि आउनु पर्दो रहेछ। ठ्याक्क उहाँले अब हुन त मैले पनि त्यस्तो साह्रो हुन्छ भन्ने मेरो पनि कल्पना थिएन र सरको पनि थिएन, तर त्यो दिन चाहिँ दिनभरिमा त्यो फोटोहरू सबै भाइरल भइरहेको रहेछ, धेरैले सेयर पनि गर्नुभएको रहेछ। गर्दाखेरि चाहिँ ठ्याक्कै त्यसको भोलिपल्ट चाहिँ स्मार्ट टिभी आउनुभएको थियो। स्मार्ट टिभी आउनुभयो, मलाई त थाहा थिएन अब भोलि यस्तो हुन्छ भने के पनि मेरो कल्पनै थिएन। अनि उहाँले भन्नुभयो म पत्रकार हो, हामी चाहिँ यसो यसो गरेर स्मार्ट टिभीबाट आएको हो भनेर भन्नुभयो। अनि हामी चाहिँ तिम्रो इन्टरभ्यू लिन्छौँ, तिमीसँग केही कुराहरू दुःख सुखको कुरा गर्छौँ भन्ने भन्नुभयो। म त अनि उहाँ परेँ। अनि त्यो अनि म त अब साधारण त होला नि केही होइन भन्ने लाग्थ्यो। फेरि भोलिपल्ट झन् धेरैजना आउनुभएको थियो। म त ल अब के चाहिँ हुने होला, कस्तो हुने होला, अब यस्तो हुने हरेक कुराहरूको चाहिँ अलिकति उ भइरहेको थियो र भाइरल भएर पनि खुसी लागिरहेछ, किनभने नचिनेको मान्छेले धेरैजनाले चिन्नु भएको छ। धेरैजनाले चाहिँ ओहो यो त चियावाली होइन, हिजो गाउँ जाँदाखेरि पनि धेरैजनाले त्यस्तै भन्नुभयो, ओहो चियावाली चियावाली भने अब नामै मेरो चाहिँ सृष्टिबाट चियावाली।
चियावाली रे। ओके।
White Nepal, white Nepal.